मैले शिक्षकहरूलाई गाली गरेको छैन, शिक्षकहरूको अपमान गरेको छैन, तर मैले अहिले के सोचिरहेको छु भने राज्यले जे गर्नु पर्थ्यो त्यो नगरेको बापत आज नेपाली जनताले दुःख पाइरहेछन्। 53 वर्षसम्म राज्यले जाने यो शिक्षालाई सुधार गर्नुपर्छ भनेर अगाडि बढ्नु पर्थ्यो नि त। बिगार्ने धेरै प्रयास भइरहेछ। अब बिगार्न नदिन हाम्रो पनि प्रयास हुन्छ, तर पनि अब सबै कुरा त्यही कुराले प्रभावित कोही हुन्छन् भने अब त्यस बेला मैले त भनेकै छु होइन, अहिले त मलाई राजीनामा पनि मागेको छन्, राजीनामा माग्नै पर्दैन, त्यस्तो बेला बनेन भने म स्वतः राजीनामा गरिदिन्छु। पहिलो कुरा त शिक्षा सुध्रिएन भने देश नै सुध्रिँदैन। त्यसो भएको हुनाले देशलाई सुधार गर्नका लागि सबैको योगदान चाहियो। आज म टिचर हुँला, मेरो स्वार्थका लागि लडुला, तर भोलि मेरो छोरो टिचर नहुन सक्छ नि। भोलि आम नागरिकहरूका निमित्त हित हुने शिक्षा भयो, आत्मनिर्भर शिक्षा बनाउन सक्यौँ र सिपमूलक शिक्षा बनाउन सक्यौँ भने असल काम गर्नका लागि असल काम गर्छु भन्नेहरूलाई समर्थनको सट्टा खुट्टा तान्ने र त्यसका विरुद्धमा लाग्ने प्रवृत्ति नेपाली चरित्र भइसकेका हुनाले देशलाई सुधार गरी लिन सकिन्छ भन्ने कुरामा मैले त्यति भरोसा गर्न नसक्ने अवस्थामा पुगेको छु।
नमस्कार, हिमाल प्रेसमा तपाईहरुलाई स्वागत छ। अहिले हामी चाहिँ यो विद्यालय शिक्षा विधेयकको बारेमा धेरै बहस र चर्चा भइरहेको पाउँछौँ। यसै सम्बन्धमा शिक्षकहरूको चाहिँ बढी चासो छ। विद्यालय शिक्षा विधेयक कहिले आउँछ, कसरी आउँछ, आफूले चाहिँ त्यो राखेका माग र मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्नेमा बहुत चासो छ। र यसै चासोलाई दृष्टिगत गर्दै शिक्षकहरू चाहिँ माघ 20 गतेदेखि आन्दोलित छन्। तपाईहरुले आन्दोलनको बारेमा नि धेरै चाहिँ थाहा पाइसक्नु भएको छ। आन्दोलनको चरणहरू धेरै पुरा भइसकेका छन् र आगामी चैत 20 गतेदेखि चाहिँ शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा लाग्दैछन्। यसका लागि चाहिँ महासङ्घले विभिन्न किसिमका सर्कुलर जारी गरिसकेको छ। विधेयक चाहिँ विगत लामो समयदेखि संसदको समितिमा विचाराधीन छ। त्यही विधेयक चाहिँ चाँडो पारित गराउनुपर्छ भन्ने चाहिँ शिक्षकहरूको चाहिँ माग रहँदै आएको छ। अनि त्यही विधेयकमा रहेका केही चाहिँ त्यो कानुनी अथवा चाहिँ त्यो प्रक्रियागत कुराहरू चाहिँ निकै त्यो लम्बिने देखिन्छ। त्यस कारणले शिक्षकहरू भन्छन् चैत 20मा चाहिँ 20 गतेदेखि हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, त्यो आन्दोलनमा चाहिँ आन्दोलनबाटै हामी चाहिँ विधेयक ल्याउँछौँ र त्यसलाई ऐनको रूप दिन्छौँ भन्ने उहाँहरूको माग छ। उहाँहरूले एउटा के राख्नु भएको छ भने कि जितिन्छ कि बितिन्छ भनेर चाहिँ हामी सडकमा आएर सुत्छौँ भन्नुभएको छ। अब उहाँहरूले जित्नुहुन्छ वा उहाँहरू बित्नुहुन्छ भन्ने चाहिँ त्यो चैत 20 गतेपछि नै थाहा होला। तर हामीले चाहिँ यहाँ गर्न खोजेको के भने विद्यालय शिक्षा विधेयकको पछिल्लो अवस्था, यसका चाहिँ त्यो पारित गर्नुपर्ने विभिन्न प्रक्रियाहरू के कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मरबहादुर थापासँग हामीले विस्तृत कुराकानी गरेका छौँ। उहाँलाई हामी यहाँ स्वागत गर्दछौँ। कहाँ पुग्यो मान्यज्यू विद्यालय शिक्षा विधेयक?
विद्यालय शिक्षा विधेयक अहिले सबै कुराको जाने कम्पाइल गरेर हामीले अहिले उपसमिति गठन गरेका छौँ।
हजुर
उपसमितिको बैठक भोलि बिहान छ र उपसमितिमा पुगेको छ र जाने अहिले हामी त्यस विषयमा धेरै कुराहरूको कम्पाइल गरेर अझ पनि केही प्रश्नावली बनाएर राजनीतिक दलहरूको बिचमा जाने वातावरण बन्दैछ।
हजुर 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 हजुर
अब छिटो छरितो बनाउनका लागि यसरी जाने अगाडि बढौँ भन्ने समितिको धारणा छ र समितिको बैठकले अहिले उपसमितिलाई 35 दिनको टिआर दिएको छ र 35 दिनभित्र प्रतिवेदन समितिमा पेश गर्ने भन्ने छ।
हजुर
त्यसैले अब शिक्षा विधेयक अलिकति साथीभाइहरूले जे बाहिर सोच्नु भएको छ त्यो सजिलो छैन। 165 जना सांसदको संशोधनलाई त्यो कम्पाइल गर्नुपर्ने र जाने 7वटा प्रदेशको जाने शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू, नागरिक समाज, जनप्रतिनिधिहरू र महासङ्घहरूको सबैको राय सल्लाहलाई पनि कम्पाइल गरेर 7वटा पुस्तक बनाएर एउटा पुस्तक बनाइएको छ। त्यसैले अझै पनि धेरै कामहरू बाँकी छ र त्यसो भए हुनाले साथीभाइहरूले रातारात गरेर जाने छिटो विधेयक आओस् भन्ने छ। त्यसैले अब त्यो छिटो भन्दा पनि छिटो ल्याएर राम्रो आएन र छिटो मात्रै भयो भने हुँदैन। अब कुनै कसैको सेवा सुविधाका लागि भइदिया त यो बर्खे अधिवेशन, गत बर्खे अधिवेशनमा पनि हुन्थ्यो। अब शिक्षालाई कस्तो बनाउने, देशको एउटा चाहिँ सेवा सुविधाको पनि एउटा कम्पोनेन्ट त्यसमा हो, तर अबको विद्यालय शिक्षा कस्तो बनाउने र यसलाई अलिकति जाने यो 53 वर्षपछि आएको शिक्षालाई एउटा राम्रो बनाऊँ भन्ने हाम्रो चाहना छ। तर यो चाहना पुरा हुन दिन्छन् दिँदैनन् मलाई थाहा छैन।
किन भन्दाखेरि अहिलेसम्म त कहीँ प्रेसर, राजनीतिक प्रेसर मलाई छैन, तर बाह्य प्रेसर जाने आन्दोलन गर्ने, गाली गर्ने, अनावश्यक जाने त्यो किसिमको गर्ने, जस्तै अहिले पनि जाने मैले हिजोबाट मलाई अलि ती कुरा सुन्दाखेरि जाने अब कसका पक्षमा बोल्ने होला भन्ने मलाई लागिरहेछ। मैले अहिलेसम्म म सभापति भइसकेपछि शिक्षकहरूको हकहितका निमित्त र अस्थायी शिक्षक हुन् कोही जाने ती 19 थरीका टिचरहरूलाई एक ठाउँमा ल्याएर उनीहरूलाई व्यवस्थित गरेर जाने, बिदा गर्नुपर्नेलाई सम्मानपूर्वक बिदा गर्ने, शिक्षण पेसामा रहनेहरूलाई सम्मानपूर्वक अगाडि बढाउने भनेर मेरो एकुरो रटाइ त्यो थियो। र अस्ति 2-4 दिन अगाडि 14 गतेबाट मलाई शिक्षक साथीहरूबाट अलिकति प्रेसर र ज्यानसम्मको धम्की आएको छ, होइन, धम्की आएको छ। अब म ती धम्की सम्कीले त डराउँदिनँ, कहाँ कसले जाने के भन्यो यो कुरा त म सुन्दिनँ। तर पनि कुरा के हो भने जसका हितमा बोल्दैछ यो नेपाल उल्टो तरिकाले चलिरहेछ भन्ने मलाई लाग्छ। त्यही भएर पनि यो यस्तो लथालिङ्ग अवस्था भएको हो भन्ने लाग्छ। त्यसैले अहिले पनि शिक्षक साथीहरूलाई मैले बार बार अस्ति पनि त्यही मैले अरू जे कुरा बाहिर चर्चामा ल्याएका छन् त्यो गैर जिम्मेवारी कुराले चर्चामा ल्याएका छन्, तर मैले त्यसो भनेकै छैन। मैले शिक्षकहरूको हकहितका निमित्त बोलेको छु। र एउटै समस्या के हो भन्दाखेरि दलीयकरणबाट मुक्त यो शिक्षालाई गर्नुपर्छ र हरेक विषयमा शिक्षामा राजनीति गर्ने, कर्मचारीमा राजनीति गर्ने, यो राजनीति गरेरै देश बिग्रिरहेछ। त्यसबाट कसरी शिक्षालाई मुक्त गराउन सकिन्छ भन्ने मेरो सोच हो। र अब दलीयकरण नगरेसम्म मान्ने जस्ता मान्छे देखिएनन्। त्यसकारणले अब अझ पनि फेरि दलीयकरण गरेर आफू जाने रजगज गर्नेहरूलाई यो अलिकति जाने चित्त बुझिरहेको छैन होला भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले जागिरी अब आफूले अबको शिक्षा कस्तो शिक्षा बनाउने र अबको जाने शिक्षक कस्तो हुने, शिक्षक कस्तो बनाउने भन्ने त शिक्षक कस्तो हुने हुने हो नि। शिक्षकलाई गुणस्तर शिक्षकलाई राख्न सकियो र अबको यो परिस्थितिलाई भनौँ न यो अहिलेको परिस्थितिलाई बुझेर अगाडि बढ्ने शिक्षकको आवश्यकता छ। र त्यसैले विगतको यो जागिरेमुखी किताबी शिक्षाले मात्रै काम गरिरहेको अवस्था नभएरै शिक्षा लथालिङ्ग भताभिङ्ग भएको छ। त्यसो भएको हुनाले मैले आम रूपले सबै साथीहरूलाई आह्वान गरेको छु, अझै पनि केही राम्रा कुराहरू छन् र देशलाई सुधार गर्नका लागि पहिलो कुरा त शिक्षा सुध्रिएन भने देश नै सुध्रिँदैन। त्यसो भएको हुनाले देशलाई सुधार गर्नका लागि सबैको योगदान चाहियो। आज म टिचर हुँला, मेरो स्वार्थका लागि लडुला, तर भोलि मेरो छोरो टिचर नहुन सक्छ नि। भोलि आम नागरिकहरूका निमित्त हित हुने शिक्षा भयो, आत्मनिर्भर शिक्षा बनाउन सक्यौँ र सिपमूलक शिक्षा बनाउन सक्यौँ भने त्यो हिसाबले हो। यहाँ त कस्तो स्वार्थ बाज्यो भने स्वार्थ समूहले पनि जाने केही कुरा लाई अगाडि बढ्न नदिने, चल्न नदिने, यस्तो वातावरण म हुँ नि, मैले नै गर्ने हो नि भन्ने वातावरण सिर्जना गर्नाले मलाई लाग्छ यो शिक्षा विधेयक बिगार्ने धेरै प्रयास भइरहेछ। अब बिगार्न नदिन हाम्रो पनि प्रयास हुन्छ, तर पनि अब सबै कुरा त्यही कुराले प्रभावित कोही हुन्छन् भने अब त्यस बेला मैले त भनेकै छु होइन, अहिले त मलाई राजीनामा पनि मागेको छैन, राजीनामा माग्नै पर्दैन, त्यस्तो बेला बनेन भने म स्वतः राजीनामा गरिदिन्छु। त्यसो भएको हुनाले असल काम गर्नका लागि असल काम गर्छु भन्नेहरूलाई समर्थनको सट्टा खुट्टा तान्ने र त्यसका विरुद्धमा लाग्ने प्रवृत्ति नेपाली चरित्र भइसकेका हुनाले देशलाई सुधार गरी लिन सकिन्छ भन्ने कुरामा मैले त्यति भरोसा गर्न नसक्ने अवस्थामा पुगेको छु।
यो उपसमितिले चाहिँ कति 35 दिने भन्नुभयो, कहिलेसम्म हुन्छ यसको म्याद?
अब भोलिबाट 35 दिनको गणना सुरु हुन्छ,
भोलिबाट 35 दिनभित्र उसले आफ्नो प्रतिवेदन दिन्छ भोलिबाट।
प्रतिवेदन पेश गर्छ।
अनि जस्तै यस बिचमा चाहिँ दलीय सहमति आवश्यक छ सर यो शिक्षा विधेयकको लागि,
अब कतिपय कुराहरूमा दलीय सहमति आवश्यक छ।
जस्तै एउटा दुईवटा केही कुराहरू जस्तै।
अहिले एउटा कुरा शिक्षकहरूको माग भनेको स्थानीय तहमा बस्दैनौँ भनेको छ, स्थानीय तहको मातहतमा बस्दैनौँ भनेका छन्।
हजुर,
यो विद्यालय शिक्षा विधेयक सबै टोटल रूपले एकल अधिकारको रूपमा जाने स्थानीय तहलाई संवैधानिक व्यवस्था गरेका छ। त्यसो भएको हुनाले त्यसलाई पनि कहीँ निकास निस्कन सक्छ कि भनेर हामीले खोजी गरिरहेछौँ। सरकारको सम्झौता, सरकारले सम्झौता गरेका छ, आन्दोलनका मागहरू सम्बोधन गरेर सम्झौता गरेका छ। सरकार होस् कि समिति होस् कि संसद होस्, संविधान विपरीत जान कोही सक्दैन। संविधानमा कसरी कहाँनिर छिद्र छ त्यो छिद्र हेर्ने हो, तर अब छिद्र हेरेर भए पनि यी साथीहरूको सम्बोधन गरौँ भन्ने छ। तर पनि उहाँहरूको आफ्नै लागि आफ्नै उहाँहरूकै कारणले यी छिद्र हेर्न देलान् भन्ने मलाई लागिरहेको छैन। किन भन्दा यो अहिले पनि यो आन्दोलनको रूपमा शिक्षकहरू अगाडि बढिरहेछन्। मैले मेरो एउटा कुरा सुझाव के हो भन्दा यो त्यो उहाँहरूलाई होइन, अहिले मैले शिक्षकहरूलाई गाली गरेको छैन, शिक्षकहरूको अपमान गरेको छैन।
तर मैले अहिले के सोचिरहेको छु भने राज्यले जे गर्नु पर्थ्यो त्यो नगरेको बापत आज नेपाली जनताले दुःख पाइरहेछन्। 53 वर्षसम्म राज्यले जाने यो शिक्षालाई सुधार गर्नुपर्छ भनेर अगाडि बढ्नु पर्थ्यो नि त। त्यसमा त जाने टिचरहरूको गल्ती त छैन, कोही खल्तीबाट ताने आउन् कि कोही सामान्य राजनीतिक नियुक्ति गरे आउलान् कि कोही कसै जहाँबाट आए पनि कानुनले वैधानिकता दिएका शिक्षकहरू हुन्, अवैधानिक हुन् भनेर मैले अहिलेसम्म बोलेको छैन। तर उहाँहरूको भनाइ बाहिर के आउँछ भन्दाखेरि शिक्षकका विरुद्धमा सभापति लाग्यो, कानुन विपरीत र झन् यस्तो सभापतिले काम गर्दैन भन्ने छ। अब कस्तो सभापतिले काम गर्ने हो, उहाँहरूलाई ल्याएर त्यो बनाउन लगाइदिए भए, लगाउने केही व्यवस्था भएको भए त्यो समितिको उहाँलाई चाहिँ हस्तान्तरण गरिदिए पनि हुन्थ्यो। त्यसो भएको हुनाले यस्तो विधिमा, अराजकताको विधिमा अगाडि बढ्ने र काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने प्रवृत्ति हो भने देश अगाडि बढ्न सक्दैन। कसैका सेवा सुविधा बढ्लान्, कसैले जाने के जाने सुविधा लिएला, तर देशले सुविधा लिन सक्दैन, देशका नागरिकहरूले सुविधा लिन सक्दैनन्। अहिलेको यो शिक्षाको महत्त्व के हो भने शिक्षकको हो, राजनीतिको हो चिन्दैन, विद्यार्थीको भविष्यप्रति खेलबाड गर्न खोज्ने कुनै पनि स्वार्थ समूहले विद्यार्थीप्रति खेलबाड गर्न पाइँदैन, यो देशका नागरिकमाथि खेलबाड गर्न पाइँदैन। त्यस कारणले यो कुरामा म एकदम दृढ छु र त्यो दृढताको साथ अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। कसले के भन्छन् म सुन्ने पक्षमा पनि छैन। गाली बेइज्जती सारा गर्छन्, कसैले जाने जे सुकै गरून्, राजनीतिक हो, म नेता हो, कालो मोसो दली माग्न पनि म तयार छु, तर म जाने शहीद बन्न पनि तयार छु, म जाने सम्मान लिन पनि म तयार छु।
भनेपछि यो अहिले चालु अधिवेशनबाट त पारित हुने सङ्केत देखिएन होइन मान्यज्यू शिक्षा विधेयक?
चालु अधिवेशनबाट पारित हुने तपाईँहरूको प्रश्न पनि कहाँनिर आउँछ भन्दाखेरि उहाँहरूको प्रश्न भने त्यही हो। अब चालु अधिवेशन आज 13 गतेबाट 17 गतेसम्म बैठकै चलेको छैन। अब बैठक 20-21 गतेभन्दा अब बर्खे अधिवेशन बोलाउने समय भइसक्यो। यो हिउँदे अधिवेशन अब क्लोज हुँदैछ भने 3 दिन आदिन यो विधेयक 1758 दफाको विधेयक जाने त्यो उपसमितिले पढेर सक्छ र 7वटा प्रदेशका 7वटा किताब पढेर सक्छ? त्यो सम्भावना होइन। तर अहिले शिक्षकहरूको स्वार्थ के मैले भेटिरहेको छु भन्दाखेरि अध्यादेशबाट ल्याओस्, विधेयक वैधानिक रूपले संसदमा पेश भइसक्यो अनि अध्यादेशबाट ल्याउने कुरा सरकारले ल्याउँछ भने ल्याओस्। उहाँहरूले सरकारसँग आन्दोलन गरिराख्नु भएको छ, सरकारसँगै सम्झौता गर्नुहुन्छ, तर कानुन र संविधानले नमिले भनेपछि कि संविधान संशोधन सरकारले गर्न तयार हुनु पर्यो, होइन भने कानुन र संविधानले नदिएसम्म यो कामहरू अगाडि बढ्न सक्दैन। संविधान सम्मत तरिकाले कानुन निर्माण हुन्छ, कानुन सम्मत तरिकाले नियमावली निर्देशिका बन्छन्। त्यसो भएको हुनाले हामी विधिको शासनलाई स्वीकार गर्ने मान्छे भएपछि विधिको शासनप्रति ध्यान दिनुपर्छ सबैले। तर पनि त्यहाँका छिद्रहरू कहीँनिर छन्, चलाउन सकिने खोजिँदैछ, त्यही भएर त ढिलो भइरहेछ। त्यसो भएको हुनाले अब कसैलाई दलीयकरणमा रजगज गर्न पर्नेछ, कसैलाई चाहिँ आफ्नो स्वार्थका लागि, तर विद्यार्थीको लागि, देशका नागरिकको लागि, राष्ट्र निर्माणका लागि कोहीले गर्न सक्ने जस्तो मलाई लागेन। त्यसैले अब के गर्ने भन्ने कुरा मैले अब धेरै तपाईँहरू सञ्चार माध्यमहरूलाई पनि धेरै सकेसम्म म त्यो इन्टरभ्यू सिन्टरभ्यू नदिउँ भन्ने पनि छ। अब सकिएछ मैले गर्न सके काम गरेर देखाउने हो, अब सकिनँ भने म असफल सभापति भने मैले राजीनामा गरिदिने होला।
अब यो विधेयकै लागि भनेर सबै शिक्षकहरू चाहिँ देशव्यापी शिक्षकहरू आन्दोलित भनेर विषयदेखि त ठप्प पार्छौँ भनेका छन्। अब यस्तालाई कसरी सम्बोधन गर्ने, के कसरी बुझिया
अब ठप्प पार्ने विधेयक उनीहरूले 2 पैसा मागेका छन्, सरकारसँग सम्झौता गरेका छन्। हामीले समितिबाट यो विधेयक बन्यो भने सबै शिक्षक असल बनायो भने चाहिँ विद्यार्थी असल हुन्छन् भनेर उहाँहरूलाई 10 पैसा दिने भनेको छ। 2 रुपियाँ माग्नेलाई 10 रुपियाँ दिँदा पनि अझ जाने पुगेन भनेर आन्दोलन गर्नुहुन्छ भने यसको आन्दोलनको अब अहिले त आन्दोलन पनि के कसका लागि, विधेयक समितिमा छ, सरकारका विरुद्धमा उहाँ आन्दोलन गरिराख्नु भएको छ, प्रक्रियामा गइरहेछ।
त्यो प्रक्रियामा गइरहेछ।
यो प्रक्रिया छिटो गर भन्ने कुरा स्वाभाविक कुरा होला होइन, तर आन्दोलन गरेर शिक्षकहरूले हामी यसो गर्दैनौँ, उसो गर्दैनौँ, कहाँ परीक्षा जाँच गर्दैनौँ, हामी पढाउँदैनौँ भनेर जाने हो भने यो देश अब कसरी चल्ने हो, के गरी चल्ने हो, मैले यसको विषयमा जवाब दिन उपयुक्त छैन। आन्दोलन गर पनि भन्नु छैन मैले, नगर भन्नु पनि हामीले भनेर रोकिनेवाला छैन। त्यस कारणले उहाँहरूको तजबिजको कुरा हो।
र सरकार र शिक्षकहरूको बिचमा के हुन्छ उनीहरूले गर्ने हुन्। हाम्रो काम समितिमा आएको कामलाई समितिबाट कसरी अगाडि बढाउन सकिन्छ हामी बढाउँछौँ र असाढको महिनाभित्रै जाने यसलाई कानुनको रूपमा लिन्छौँ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले अब छोटो बनाएर हामी गयौँ र यो विधेयकलाई व्यवस्थित गऱ्यौँ भने धेरै दिन लाग्दैन, असाढ साउनमा यो कानुनको रूपमा अगाडि बढ्छ।
अलिकति यहाँ चाहिँ मैले के थपेँ भने जस्तै यो
यो बरु यसले जुन जुन आन्दोलन छन्, यी लफडा छन्, बवाल छन्, मान्छेलाई निरुत्साहित बनाउने कुरा छन् नि, यसले बरु अझै काम गर्न दिएनन् भने अझै जाने लिङ्गरिङ बन्न सक्छ। काम गर्न बरु काम गर भन्ने दबाब ठिक छ, म यसमा स्वीकार गर्छु। ढिलो भयो, ढिलो कहिले भयो? एक वर्ष भएको छैन। एक वर्षमा जाने 1758 दफामा जाने संशोधन हाले मान्यहरूलाई राख्नै पर्यो। 6 महिना 8 महिना चाहन्छन् त कति हो? फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 8 महिना त ती संशोधनकर्ता मान्यहरूलाई मात्रै बोलाएको छलफल अझ पनि करिब करिब 40-50 जना सांसदहरू अझ पनि बोल्न बाँकी छ। अझ पनि बाँकी रहेकाहरूलाई आवश्यकता पर्यो भने समितिमा अथवा उपसमितिमा राखेर भए पनि अगाडि बढौँ भन्ने छ। हामी पनि आत्तिएरै त्यो भएका सांसदहरू कसैले पनि संशोधन हाले उसको पुष्टि त हुन दिनु पर्यो नि। हामीले त्यो पुष्टिलाई पनि अब रोकेका छौँ, रोकेर अगाडि जाउँ भनेर जाने नागरिक समाजसम्म कुनै कानुन गएका छन्? त्यही विद्यालय शिक्षा जाने नागरिक समाजसम्म पुग्यो, उहाँहरूका सुझावहरू सङ्कलन भइरहेछन्। अब प्रत्येकको दिमागमा छ ना अबको शिक्षा यिनै यही तरिकाले चल्दैन, यसलाई छुट्टै अर्कै मोडेलबाट र अब सिपमूलक र आत्मनिर्भर शिक्षाको जाने व्यवस्था गर भन्ने आदेश नागरिक समाजको छ। अब कसैको जाने स्वार्थ, निजीको स्वार्थ आफ्नै होला, सामुदायिकका शिक्षकहरूको स्वार्थ अर्कै होला। मैले त यति मात्रै भनेको छु, निजीलाई विस्थापित गर्ने गरी सामुदायिक शिक्षा निर्माण गर्नुपर्छ भनेको छु।
अब यहाँनिर यो विधेयकमा चाहिँ जस्तै हजुरले यो धेरै 1700 चान्चुनको संशोधन पनि कुरा गर्नुभयो, बढी जस्तो शिक्षकहरू चाहिँ शिक्षक अधिकारका कुरा गर्छन्, त्यो विद्यार्थी मैत्री चाहिँ कतिको देखिया छ यो चिज ओभरअलमा के छ?
अहिलेसम्म विधेयकमा र यो अहिलेका मागमा जाने विद्यार्थी मैत्रिक देखिँदैन, तर अब विद्यार्थी मैत्रिक नबनाइ पनि भएको छैन।
हजुर, त्यही त, यसको लागि के हो सर?
अहिले समितिले त्यो रिस्क लिएर जाने दलीय सहमति गरेर विद्यार्थी मैत्रिक जाने शिक्षा बनाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ।
शिक्षकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा अलिकति भनिदिनु उहाँहरूलाई।
मैले केही भन्दिनँ शिक्षकहरूलाई केही भन्न न।
हजुरको राजीनामा पनि मागिरहेछन्, हजुरको राजीनामा पनि
हजुर, राजीनामा उहाँहरूले मागेर मेरो राजीनामा हुँदैन। उहाँहरूले ती बगमपुसीको कुरा जे गरे पनि हुन्छ होइन, राजीनामा उहाँहरूले माग्ने होइन। अब मलाई दुई तिहाईले हटाइदियो भने हटाइदिएला, अब उहाँहरूकै जाने संसदहरू छन्, संसदले ल तेरो त योग्यता पुगेको छैन भनेर हटाइदियो भने त हट्न सकिन्छ। दुई तिहाईले संसदका दुई तिहाईबाट मलाई हटाउन सक्छ। त्यस कारणले अब मैले कसैले राजीनामा मागेर खुरुको राजीनामा गरिदिने होइन। काम गर्न सकिनँ भने मैले जुन आम नागरिकहरूका हकितको जाने विधेयकलाई जाने प्रतिवेदनको रूपमा लिन सकिनँ भने त्यस बेला राजीनामा गर्छु भनेकै छु मैले। कसैले धम्की दिएर राजीनामा भन्दा पनि मैले यो विधेयकलाई आम नागरिकका पक्षमा आउने नआउने भएर दबाब सिर्जना गर्न सुरु गर्यो भने त्यसमा सही म गर्दिनँ भनेको छु मैले। प्रत्येक नागरिकको पक्षमा मेरो दायित्व नागरिकको पक्षमा हो, कुन स्वार्थ समूहको कसको पक्षमा हो, कुन दलको स्वार्थ छैन भन्ने पक्षमा म छैन। मलाई यति पनि नठाने हुन्छ, म पदका लागि त्यहीँभित्र घुमिरहने मान्छे होइन, मैले त आफ्नो पद त्याग दिने मान्छे पनि हो। त्यस कारणले जबसम्म यो स्वार्थ समूहले जबरजस्त गर्यो र दलीय रूपले पनि समर्थन गर्ने अवस्था सिर्जना भयो, आम नागरिकका हितमा शिक्षा विधेयक आउने भएन भने तपाईँहरूलाई बोलाएर मैले राजीनामा गर्न सक्छु।
अस्ति एउटा कार्यक्रममा चाहिँ अब हजुरले शिक्षक कर्मचारीहरूलाई अलिकति चाहिँ अपमान गर्नुभयो भनेर उहाँहरूले नाराबाजी गर्नु हुँदा
उहाँहरूलाई अपमान केही गरेकै छैन, कुनै अपमान गरेका छैन मैले, उहाँहरूलाई सम्मान गरेको छु मैले। तपाईँहरूका मैले यति मात्रै के भनेको थिएँ भने दलीयकरणबाट यो शिक्षालाई मुक्त गर्नुपर्छ।
हजुरले के भन्नुभएको थियो त्यो?
अब पुरानो शिक्षा पढेका साथीहरूलाई परीक्षामा पुनर्ताजकीय परीक्षा गरेर केही कुरा सानातिना मतभेदका कुरा छोडौँला हामी, पुनर्ताजकीय जाने परीक्षा लिएर उहाँहरूलाई फेरि तालिमको व्यवस्था गर्नुपर्छ र त्यो हिसाबले उहाँहरूलाई समावेश गराउन सकिन्छ। किन भन्दा अहिले अब नयाँ शिक्षा नयाँ मोडल बनाउने हो भने त त्यो पुरानै सिस्टमको किताबी रटाइले त चल्दैन। त्यस कारणले यो पुनर्ताजकी परीक्षा लिएर पास हुनेलाई शिक्षकमा बनाउने, शिक्षकमा राख्ने, पुनर्ताजकीमै परीक्षामा पास हुन नसक्ने साथीहरूलाई सम्मानपूर्वक पेन्सन पुगेकालाई पेन्सनमा, नपुगेकालाई थपेर त्यसमा पनि थप्न नमिल्नेहरूलाई उपदानमा जो अस्थायी टिचर हुनुहुन्छ उहाँहरूलाई गोल्डन एन्सेक दिएर भए पनि शिक्षक साथीहरूलाई अहिलेसम्म त्यो शिक्षकको गल्तीले गरेको होइन, यो गल्ती राज्यको, राज्यले त्यो व्यवस्थापन गरेर शिक्षकहरूलाई सम्मानपूर्वक बिदा गर्नुपर्छ भन्ने मेरो मान्यता थियो।
मान्यज्यू, जस्तै यो विधेयकमा चाहिँ यो विद्यालयको संरचनाभित्र पनि नपरेको यो बाल शिक्षकहरूको विषयमा कस्तो कुरा बोलेको छ विधेयकले?
विधेयकले त बाल शिक्षाको विषय पनि त्यस्तो छैन, तर हाम्रो अब नर्सरीदेखि 12सम्मको शिक्षाको नीति एउटै बनाउनु पर्छ। बाल शिक्षालाई कसरी राख्ने भन्ने कुराको पनि हाम्रो छलफल भइरहेछ र त्यसलाई पनि सम्मानपूर्वक शिक्षक त्यहाँ जाने 5000 दिएर 4000 दिएर पढाउने हो र तिनलाई पनि शिक्षकको रूपमा राखेर भए पनि त्यो दरबन्दीको त्यहाँ पनि कति आवश्यकता दरबन्दीको हो, त्यो दरबन्दीको व्यवस्थापन गरेर अब विषयगत गुणस्तर र एउटै विषयका चारवटा कुनै विद्यालयमा एउटै विषयका चारवटा शिक्षक राख्ने होइन। मैले त्यही भएर अलिकति मैले भनेको त्यही हो, किन भन्दाखेरि खल्तीबाट हो कि होइन त्यो। एउटा स्कुलमा अङ्ग्रेजी टिचर चाहिएको छ, नेपालीमा 3 जना टिचर राख्ने, त्यो खल्तीबाट ताने हो कि होइन? आफ्ना मान्छे ल्याउनका लागि यो देशव्यापी रूपमा नहोला, धेरै ठाउँमा यस्तो अवस्था त छ नि। अहिले पनि सामुदायिक विद्यालय बिग्रिया छन् र जहाँ कठोरता गरेका छन् यही शिक्षालाई पनि राम्रो अहिले निजीलाई भन्दा माथि प्रतिस्पर्धा गरेर माथि भएका सामुदायिक विद्यालय पनि छन्, तिनको नक्कल पनि हेर्न पर्छ हामीले। तर अहिले गुणस्तरीय रूपले जे जस्तो परिस्थितिमा अहिलेको किताबी रूपमा गए पनि सिपमूलक शिक्षा भएन, वैज्ञानिक शिक्षा भएन र जाने अहिलेको जाने आत्मनिर्भर शिक्षा भएन भने देश लथालिङ्गै अवस्थामा हुन्छ। त्यसैले हाम्रो भनाइ अहिले जेसुकै हो निजीका अहिले यही किताबी उसमा जाने कसैले राम्रो ल्याएको होला, जिपिएमा राम्रो ल्याएको होला, जिपिए 4 ल्याएको होला कसैले, तर ल्याएर पनि त्यो जान्छ कहाँ? जागिर खान जाने हो। त्यसले त्यो जिपिए 4 ल्याएको टिचरले शिक्षकले विद्यार्थीले जाने के उत्पादनमा लाग्छ? त्यसैले अबको शिक्षा उत्पादनमा लाग्ने शिक्षा भएको हुनाले नै विगतका जाने पुरानो शिक्षाबाट आउनुभएका साथीहरूलाई पुनर्ताजगी गरेर नयाँमा समावेश हुन सक्नेहरूलाई नयाँमा समावेश गर्ने, नसक्नेहरूलाई सम्मानपूर्वक बिदा गर्ने, यति हो मेरो कुरा। तर पनि अब त्यो कुरा अब माइनस भइसक्यो।
मान्यज्यूले 10-8 महिना अगाडि संसदमै भन्नुभएको थियो यो अहिलेकै अवस्थामा विधेयक पार गर्न 20 खर्बभन्दा बढी लाग्छ भन्नुभएको थियो।
50 खर्ब
त्यो के को आधारमा भन्नुभएको थियो? जुन कुरो
मैले अब त्यो के को आधारमा भनेको भने अब यो शिक्षालाई सुधार गर्ने हो भने एउटा कुरा विद्यालय मर्च गर्नुपर्छ। अब विद्यालय मर्च गरेर आवासीय विद्यालयको पनि अवधारणा ल्याउनुपर्छ र यातायातको सुविधा विद्यालयलाई सम्पन्न गर्नुपर्छ, भौतिक रूपले विद्यालय सम्पन्न गर्नुपर्छ। तर त्यही विद्यालयको जाने मर्चिङको हिसाबले यी सबै अहिलेको शिक्षालाई दरबन्दी पुग्न सक्छ, दरबन्दी पुग्न सक्छ। राज्यले थप्न त्यति थप्न धेरै थप्नु पर्दैन। अहिले 65,000 56,000 त 5 वर्ष अगाडिको जुन रेकर्ड हो, अहिले सबैलाई व्यवस्थित गर्नु 60-65 हजार दरबन्दी चाहिन्छ। वार्षिक रूपले 50-60 अर्ब राज्यले लगानी गर्नुपर्ने हुन्छ। अब यो शिक्षालाई यही स्थितिमा सुधार गरौँ भन्ने हो भने, तर मैले भनेको छु त्यो मर्चिङको सिद्धान्त अवलम्बन गर्ने, आवासीय सिद्धान्तको आधारमा अगाडि बढ्ने, बुढानीलकण्ठको मोडलमा आवासीय विद्यालयहरू चलाउने वातावरण सिर्जना गरियो भने राज्यले पहिलो जहाँ अब जस्तै अहिले पनि तपाईँहरूले देख्नु भएको छ 40,000 त के अरे राहत शिक्षक छन् नि त,
42,000 उच्च माविसक,
उच्च माध्यमिक शिक्षक 42-43 हजार त ती शिक्षकहरू छन् नि त, ती त अस्थायी हुन् होइन। ती शिक्षकहरूको त के हो भने थायी दरबन्दी थायी आउन साथ लोकसेवा सिफारिस भई आउन साथ त स्वतः खारिज हुने दरबन्दी हुन् कि होइन नि ती?
जस्तै 36,000 बाल शिक्षक, 40,000 विद्यालय कर्मचारी, 42,000 उच्च मावि, अब सबै गरेर यो जुन अस्थायी प्रकृतिका उहाँहरूको एउटा भाषा चाहिँ के गइरहेको छ भने अहिले हामीलाई एकैचोटि राज्यले चाहिँ यो थाहै गर्ने हो, दरबन्दीमा लगेर थाहै गर्ने हो भन्ने किसिमको उहाँहरूले चाहिँ बुझिरहनु भएको छ क्या। एकैचोटि के हो अलिकति बताइदिन, प्रश्न पारिदिनु त त्यसलाई।
त्यसमा स्वतः थायी भन्ने कुनै कानुनी व्यवस्था छैन। कि संविधान चेन्ज गरेर त्यो कानुनी व्यवस्था राज्यले गर्न पर्यो। स्वतः थायी काहीँ कुनै ठाउँको निकास छैन। त्यसैले योग्यताका आधारमा उसले दिएको शिक्षा सेवा आयोगको परीक्षाका आधारमा अगाडि बढ्ने हो। त्यसो भएको हुनाले अहिले तपाईँहरूले भने जस्तै मसँग पनि आएका छन्, स्वतः थायी गरिएन भने भन्ने छ। मैले त त्यहाँ पनि भनिदिएको छु, स्वतः थायीको सम्भावना छैन है। यो विधेयकले स्वतः थायी गर्नुपर्छ भनेर राख्न सक्दैन, किनभने त्यो संवैधानिक अडचन हुन्छ, व्यवहारिक अडचन हुन्छ। त्यसकारणले बरु मैले यति कुरा के गरेको छु भने अस्थायी प्रकृतिका साथीहरूलाई समयको ख्याल गरेर तिनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर बिदा गर्ने या त परीक्षामा सामेल गर्ने, परीक्षामा सामेल गर्दा उमेरको हद नहुने भन्ने किसिमको अवस्थाको सिर्जना गरिएको हो। त्यसैले स्वतः आन्दोलन गरेपछि स्वतः थायी हुन्छन् भनेर पहिला जस्तै मलाई एउटा सम्झना छ के 48-49 सालमा 51 साल 52 सालसम्म हामी जस्ता मान्छे त्यो शिक्षा सेवा आयोगका सदस्य हुन्थे।
हजुर हजुर।
त्यहाँ कोही पार्टीको सरकार छ त्यही पार्टीको तलको जाने शिक्षक छनौट समितिको जाने एउटा आयोग जस्तोको अधिकार प्राप्त गरेका थियो। त्यस बेला आफ्ना आफ्ना मान्छे को को छन् तिनलाई मात्रै पास गर्ने, विरोधी पार्टीहरूलाई घाममा सुकाउने अवस्था पनि त थियो त।
त्यही भएर बिग्रिने
त्यस बेला कमसेकम 50 देखि 60% शिक्षक नियुक्ति भएका छन्। अनि खल्तीबाट ताने भन्न पाइन्छ भन्छन् साथीभाइहरू। मैले खल्तीबाट ताने पनि भनेको छैन है, नचाहिने कुरा गर्दैन मैले।
अहिले चासोकै विषय रहेको ट्रेड युनियन अधिकार भन्छ नि शिक्षकहरूले, विधेयकले के कस्तो
ट्रेड युनियन अधिकार दिने संवैधानिक अधिकारको कुरा हो, त्यो अधिकार हामी रोक्न सक्दैनौँ।
भनेको राजनीतिक दलमा
राजनीतिक दलको आस्थाको ट्रेड युनियन काहीँ बनेको छैन, काहीँ बनेको छ भने मलाई देखाऊ, म जाने त्यसमा पनि अगाडि बढ्छु भनिदिएको छु मैले।
भनेको अहिले जुन
ट्रेड युनियन पेसागत सङ्गठन एउटा ट्रेड युनियनको विधि छ, त्यसलाई जस्ताको तस्तै राख्छौँ हामीले र दलीय सङ्गठन बनाउन दिन्नौँ भने हो।
अब अन्तिममा हजुरले एउटा के स्पष्ट पारिदिनु भने यो सबै किसिमका अस्थायी प्रकृतिका थायी प्रकृति जति पनि शिक्षक कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ विधेयकमा उनीहरूको हक अधिकारको लागि स्थापित भएका कुराहरू के छन्, समेटेको छन्, अलिकति संक्षेपमा।
विधेयकमा त्यति मैले तपाईँलाई भनिसकेँ नि, विधेयकले उहाँहरूलाई स्वतः थायी गर्ने विधेयकमा केही कुनै ठाउँ देखाउँदैन, कानुनी रूपले संवैधानिक रूपले पनि देखाउँदैन।
जस्तै ग्रेडको कुरा,
ग्रेडको कुरा मैले त्यो विषयमा त अहिले टिचरलाई आकर्षण दिनलाई प्राइभेट टिचर खरदार सरह हुन्छ हो, खरदार होइन त्यो सुब्बा सरह हुनुपर्छ भनेको छु मैले। एक तह कर्मचारीभन्दा बढी हुनुपर्छ, सेवा सुविधामा कम्तीमा 15-20% सेवा सुविधा बढी हुनुपर्छ शिक्षकलाई। 10-4 बजाउने राजनीति गर्ने भन्दा पनि अब सुत्ने बेला सुत्ने, उठ्यो भने शिक्षाको विषयमा सोच्ने शिक्षक चाहिएको छ। त्यसलाई सेवा सुविधाबाट र सम्पन्न गर्ने र त्यो शिक्षामा आकर्षण दिने भनिएको छ। त्यसो भए हुनाले अब त्यसो गरिनु भने देश अगाडि बढ्दैन, देश बर्बाद बनाउने दिशामा जाने कसै यो देशमा त सबै देश बर्बादी गर्ने दिशामा गएको छ। समितिमा दलीय सहमति गरेर यसलाई त्यो सबै खुलाएर जाने, सबै विद्यार्थीको कर्मचारीको कहाँ कुन विद्यालय अबको विद्यार्थीको सङ्ख्याको आधारमा विद्यालय दिने, सङ्ख्याको आधारमा जाने शिक्षकहरूको दरबन्दी दिने र त्यो सङ्ख्या वृद्धि गर्ने बाटोमा लाग्ने र घर घर वडा वडामा विद्यालय दिएर त्यो चल्दैन। अब टोल टोलमा विद्यालयले चल्दैन। त्यसो भएको हुनाले 10 जना विद्यार्थी छैनन्, 5 जना टिचर दिएर अर्थ छैन। त्यस कारणले यसलाई अब सुधारात्मक मैले अघि भनेको जस्तै कहीँनिर समस्या छ, भौगोलिक समस्या छ, आवासीय हिसाब पनि अगाडि बढाउनुपर्छ। कहीँनिर अहिले त अब सबै पहाडमा पनि एक दुईवटा जिल्लामा अझै पुग्दैछ, बाटासाटा सब बाटाघाटा सब खुलिसकेको छ। बरु यातायातको सुविधाको व्यवस्थापन पनि गर्ने। त्यसो भए हुनाले विद्यालयलाई खुम्च्याउने, विद्यालयको गुणस्तरलाई खुला रूपले अगाडि बढाउने, त्यसो गरियो भने सबै कुरा हुन्छ। त्यसैले मात्रै अब योग्यताको सर्टिफिकेटको मात्रै होइन, कतिपय त हामीले सिपमूलक टिचर पनि खोज्नुपर्ने हुन्छ। सिपमूलक टिचरहरूलाई पनि हामीले परीक्षा लिएर जाने, तिनलाई पास गराएर तिनलाई पहिचान गराएर जानुपर्ने हुन्छ। तर यो आजै भोलि नै ब्याट्टै आज गर्न सायद पर्सि हुन्छ भन्ने यसले लिन्छ 2-4 वर्ष, एक दुई वर्ष, एक दुई वर्ष, 2-3 वर्षसम्म यसलाई व्यवस्थापन गर्न लाग्छ कानुन आइसक्यो भने। त्यस कारणले तब न हुने हो। आजै फ्याट्टै ल्याऊ स्याट्टै गर भनेको कुरा त सजिलो छैन। यति कुरा होला सरकारले अथवा यो विधेयकले आजका मितिबाट यति सेवा सुविधा दिइनेछ भनिदिएपछि त्यही मितिबाट लागू होला। अरू त सिस्टममा जानलाई त त्यति सजिलो छ। सरकारले पनि त्यो हामीले बनाइसकेपछि त्यो सरकारले त्यति छिटै भोलि पर्सि नै लागू गर्न सक्छ। त्यसलाई कर्मिक रूपले कसरी जान सकिन्छ, जिल्लामा कतिवटा विद्यालयलाई पहिलो रूपमा सुधार गर्ने, दोस्रो राउन्डमा कसरी सुधार गर्ने भन्ने कुरा होला। त्यस कारणले कतिवटा मर्च गर्ने, अहिले यो प्रधानमन्त्री गएर यो विद्यालय यता यसमा गाभ्नुपर्छ भने ढुङ्गा हान्छन् तल। त्यसैले कानुनी रूपले विद्यार्थीको आधारमा र भूगोलको आधारमा विद्यालय मर्च गरेर कानुनी रूपले बोल्यो भने त कसैले बोल्न पाउँदैन नि। भोलि जाने त्यहाँ ढुङ्गा हाने पनि माथिबाट जाने स्रोत साधन त जाँदैन त्यहाँ, त्यसले पनि बाध्यताकारी अवस्था आउँछ।